नमस्ते, स्वागत छ हजुरहरूलाई Nepal online school च्यानलमा। आज हामी BBS fourth इयरको business research method पढ्न जाँदैछौँ है त, जुन चाहिँ विशेष गरी हाम्रो total 50 मार्क्सको रहने गर्दछ। र आज चाहिँ जुन हाम्रो chapter वानको चाहिँ हामी part थ्रीमा रहेका छौँ है त। हामी चाहिँ आज part थ्रीमा रहेको छौँ र part थ्रीमा चाहिँ हामी विशेष गरी जुन हामीले यसरी कुनै पनि research गर्ने बेलामा हामीले पुऱ्याउनु पर्ने जुन ध्यान दिनुपर्ने भनौँ न, हामीले ध्यान दिनुपर्ने rules and regulation अथवा हामीले यसरी कुनै पनि research गर्दाखेरि चाहिँ follow गर्नुपर्ने जुन गाइडलाइन्सहरू हुन्छ नि, हो त्यसको बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ। जस्तै जुन हाम्रो एक्जाममा चाहिँ question सोद्धा चाहिँ हामीले जस्तै "What are the ethical consideration for conducting the research" र त्यसलाई हामीले describe गर भनेर चाहिँ 10 मार्क्समा सोध्ने गर्दछ। यो चाहिँ एकदमै हाम्रो जुन multiple टाइम्समा चाहिँ एक्जाममा चाहिँ सोधिएको पाइयो। त्यही भएर चाहिँ यसलाई चाहिँ मजाले राम्रोसँग हेर्नु होला, ध्यान दिएर सुन्नु होला र यसभन्दा अघिका क्लासेसहरू attend गर्नु भएको छैन भनेदेखि गर्नु होला है त। र अब हेरौँ त, हाम्रो यहाँ चाहिँ topic.